नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। हिलाम्मे सडक राजमार्गको दुर्दशा, जनतालाई शास्ति, सिंहदरबारलाई तमासा। तातो पानी नाका चीनको चासो, नेपालले पहल गर्दा सुनेन गुनासो। र सरकारको फुर्ती, मन्त्रीको गर्जन, सिन्डिकेटको नाटक, लापरवाही छ झन्झन। मुलुकको राजमार्ग तर सवारी चलाउने अवस्था छैन, हिलो र आहाल, बिजोक मात्र होइन महाबिजोक। सडक भत्काएर ठेकेदार बेपत्ता, निर्देशन दिने सरकारी निकायको उदासीनता। काम गर्नुपर्छ भन्दा ठेकेदारको आन्दोलन, विकासी काममा मस्ती र नियन्त्रण, राज्य कोषमा मस्ती गर्दै जनतालाई शास्ति दिनेहरूलाई कसले हो त तहलगा। दर्शकवृन्द, यो दृश्य हेरेपछि तपाईँलाई लाग्छ यो कुनै दूरदराजको सडक हो, तर कुरा त्यसो होइन। यो त मुलुककै चर्चित लोकमार्ग हो। काठमाडौँ दोलखा जोड्ने अरनिको लोकमार्ग। अनि यति बेला लामोसाउदेखि दोलखाको जिरीसम्मको सडक जताततै हिलाम्मे छ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने पर्यटकहरू पनि यही मार्ग भएर जान्छन्, तर हाम्रो राजमार्ग राजमार्ग होइन, लाजमार्ग जस्तै छ। गजगजी हिलो, जताततै आहलै आहल। दैनिक रामेछाप, दोलखा, सोलुखुम्बु लगायतका जिल्लामा जाने यात्रुहरू यही सडक भएर हिँड्छन्, तर कहिले बसलाई तान्दै त कहिले ठेल्दै, हिलोबाट निकाल्दै र सवारीसँग पौठोजोरी खेल्दै यसै गरी यात्रा गर्नुपर्छ यात्रुहरूले। सवारी चालकलाई हैरानी, यात्रुलाई शास्ति मात्र होइन, दुर्घटनाको जोखिम पनि उत्तिकै। यो लोकमार्गमा यात्रा गर्ने यात्रु र चालकहरूको पीडा भनिसाध्य छैन। 4 घन्टाको यात्रा 12 घन्टामा पनि गन्तव्यमा पुगिँदैन।
खानेपानीको पाइपहरू ठाउँ ठाउँमा टुटिएको छ, त्यो त्यसै समस्या। अनि पानी खान पाएको छैन। अनि भनेपछि यो त सरकार त आँखा चिम्लिएर बस्यो भन्दै खै के भन्ने, सरकारकै दोष हो यो। किनभने उनीहरूले गरेर ठेकेदारले लाउन पर्यो नि, ताकेता गर्नु पर्यो, अब त्यो छैन।
तर सरकारले बजेट पनि नछुट्याएको होइन, सडक मर्मतको लागि पहल पनि नगरेको होइन। अनि फेरि त्यसो भए किन सडकको हाल यस्तो भए त? यसको एउटै कारण हो, विकास निर्माणमा हुने ठेकेदारको लापरवाही हो। मुलुककै पुरानो मध्येको एउटा राजमार्ग विस्तार र सुधारको लागि भन्दै सरकारले ठेक्का लगायो, तर ठेकेदारले भनेको समयमा काम गरेनन्। अलिअलि डोजर चलाए, सडक भत्काए, काम भए जस्तो देखाए, सडकको यस्तो हाल बनाए। निर्माणको काम अन्तर्गत पहिलो प्याकेज अन्तर्गत सिन्धुपाल्चोकको खाडीचौरदेखि मुडेसम्म 25 किलोमिटर, सुनौली खिम्ती र गौरी पार्वतीसँगै भारतीय ठेकेदार कम्पनी सीमाञ्चलले 50-50% काम गर्ने गरी जिम्मा लिएको थियो। 2 वर्षभित्र कालोपत्र गरेर हस्तान्तरण गर्ने गरी 2072 साल कार्तिक 8 गते सम्झौता भएको थियो। तर सम्झौता मितिसकिएको 1 वर्ष बढी हुँदा पनि अझै सडक मर्मत र विस्तारको काम हुन सकेको छैन। बरु कर छलीको आरोपमा सुनौला खिम्तीका सञ्चालक भीमसेन भण्डारी पक्राउ परेपछि सडक त्यसै अलपत्र भयो। दोस्रो प्याकेज अन्तर्गत मुडेदेखि चरीकोटसम्म 30 किलोमिटर सडक खण्ड भारतीय कम्पनी सकिल हैदरले 50% र नेपाली कम्पनी शङ्कर माली र सुनौलो खिम्तीले 25-25% पाएका थिए। त्यो पनि 72 चैतमै सम्झौता भयो र उही म्याद तोकियो, तर सडक निर्माणको काम सकिएन। त्यति मात्र होइन, यो विस्तार र सुधारको लागि भन्दै भत्काएको सडक कहिले बन्छ त्यो पनि टुङ्गो छैन।
कोही गाडी चाहिँ तपाईँको यहाँ चाहिँ 6-7 दिन बसिरहेको छ लाइन बसेर है। अब त्यो ठेकदारहरूलाई उ गर्दा पनि अब बोलाउँदा यहाँको त्यो ठेकदारको कामदारहरूलाई बोलाउँदा पनि वास्ता वास्ता छैन हेर्नुहोस् होइन। अब गाडी यतिको लाइनको लाइन छ। अब त्यो पहिले सुनौलो खेमदीले गरेको थियो, अहिले गौरी पार्वतीले गर्छ अरे भन्छ, गरेकै पनि छैन यहाँ।
सरकारले 50,72,36,458 रुपैयाँ लागतमा 3 देखि 4 घण्टामा राजधानी जोड्ने गरी पूर्वी रामेछाप, सोलुखुम्बु, ओखलढुङ्गा र दोलखा जिल्लाका यात्रुहरूलाई सहज होस् भनेर दोलखाको जिरीदेखि काठमाडौँसम्म जोड्ने यो लोकमार्गलाई सुधार र विस्तारको लागि ठेक्का लगाएको थियो। तर हाम्रा ठेकेदारहरूले यसरी सडक अलपत्र पारिदिए, यात्रु र सर्वसाधारण अनि चालकहरूको कन्त बिजोग बनाइदिए। सडकको बेहाल हुँदा मालवाहक सवारी साधन पनि चलाउन गाह्रो छ। विकटका जनता बिरामी हुँदा एम्बुलेन्स चलाउन सडकको यस्तो हाल भएपछि हेलिकप्टरबाट बिरामी काठमाडौँ ल्याउनु पर्ने अवस्था छ। आखिर गृहमन्त्री गर्जे पनि विकासको काम अलपत्र पार्नेलाई हतकडी लगाउने भने पनि आखिर किन हो त सडकको यस्तो हाल बनाउँदा पनि विकासको काममा लुट मचाउने ठेकेदारहरूलाई छुट दिएको? विकास निर्माणका काममा ठेकेदारको गैर जिम्मेवारी र राज्यको उदासीनता कहिलेसम्म? ठप्प भएको तातोपानी नाका फेरि खुल्ने आशा छाएको छ। नेपाली पक्षले भन्दा चासो नदिएको चिनिया पक्षले नै यति बेला चासो देखाएको छ। मुलुकको व्यापारिक केन्द्र तातोपानी नाका सञ्चालनमा फेरि तातो लगाउने हो त? दर्शकवृन्द, केही दिन अघि नेपाल चीन व्यापारिक नाका तातोपानीमा देखिएको खुसियाली हो यो। भूकम्पपछि ठप्प भएको नेपाल चीन व्यापारिक नाका सञ्चालनको लागि भन्दै आइतबार 39 जनाको चिनिया टोली कोदारी राजमार्ग अवलोकनको लागि आएपछि स्थानीयले यसरी स्वागत गरे, बाजागाजा गर्दै अबिर जात्रा गरे। भूकम्पपछि बन्द भएको नाका सुनसान बनेपछि बाह्रबिसे बजार ठप्प थियो। अनि नेपालले पटक पटक पहल गर्दा पनि चिनिया पक्षले नाका खुलाउने विषयमा वास्ता गरेको थिएन। तर यति बेला भने चिनिया पक्षले नै चासो दिँदै नाका खोल्न तदारुकता देखाएको छ र सडक अवलोकनमा आएपछि यसरी स्थानीय मात्र होइन, नेपाल सरकारले पनि खुसियाली व्यक्त गर्यो।
बाटो खोल्नको लागि अब यस जिल्लामा चाहिँ सुरक्षाको दृष्टिकोणले एकदमै सहज वातावरण रहेको छ। सबै सुरक्षा प्रक्रियाहरू हामी अपनाउन तत्पर रहेका छौँ।
निकै चहलपहल हुने व्यापारिक स्थल आर्थिक कारोबार ठप्प भएपछि सुनसान भन्दा धेरैको रोजीरोटी गुमेको थियो। सरकारको राजस्व पनि त्यति मात्र होइन, मुलुकको व्यापारिक क्षेत्र पनि प्रभावित बन्यो। अनि यसरी पटक पटक नेपाली पक्षले पहल गर्दा पनि वास्ता नगरेको चिनिया पक्षले भने यति बेला आफै चासो लिएपछि स्थानीय सरकार पनि नगरपालिकालाई पुरानै स्वरूपमा फर्काउन सकिन्छ, आर्थिक गतिविधि अब बढाउन सकिन्छ भन्दै खुसी भयो।
सरकारदेखि चाइनादेखि यी सबैसँग हामीले चाहिँ कुनै पनि कसर बाँकी नराखिकन हामी यो नाका खोल्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ।
खाद्यान्न र इन्धन बाहेक लत्ता कपडादेखि विद्युतीय उपकरण र भाँडा बर्तनसम्म सबै सस्तो र सुलभ मूल्यमा सामान आउने गरेको यो नाकामा भूकम्पपछि बन्द भयो अनि आर्थिक गतिविधि ठप्प थियो, व्यापार चौपट बन्यो, धेरै व्यापारीहरू विस्थापित पनि भए। अनि नेपालले मात्र होइन, चीनलाई पनि 20 अर्बको निर्यातमा घाटा लाग्यो। तर अहिले आफै व्यापार वृद्धिको लागि हो या किन हो, चीनले यति बेला नाका खुलाउन चासो दिँदैछ।
बाटो त हामी बनाउन जुनै उसमा पनि पहल गर्न तयारी छौँ र नाका बन्द भएको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै मार परेको।
हो। चीनबाट 20 अर्बको आयात हुने तातोपानी नाकाबाट नेपालले बढीमा 3 अर्बको मात्र निर्यात गर्थ्यो। यसरी हेर्दा 17 अर्ब व्यापार घाटा देखिन्थ्यो, तर पनि नेपालको लागि सहज र सुलभ थियो। अनि हिजो नेपालले बारम्बार चासो गर्दा चिनिया पक्षलाई घचघच्याउँदा वास्ता गरेको थिएन। यति बेला आएपछि चिनिया पक्षले पनि आफ्नो व्यापार वृद्धि गर्नुपर्ने कुरा बुझ्यो कि के हो उसैले जानोस्। तर जे जे भए पनि नेपालको लागि तातोपानी नाका खुलाउन पहल हुनु स्वागतयोग्य कुरा हो र चीनलाई मात्र होइन नेपाललाई पनि यसले सहज बनाइदिन्छ। त्यसैले नाका खुलाउन यति बेला चीनले गरेको यो प्रस्तावको स्वागत गर्दै नेपालले थप तदारुकता देखाउन आवश्यक छ। त्यसैले पछि हिस्सा पर्नुभन्दा पनि फलाम तातेको बेला पिट्नुपर्छ भने झैँ यति बेला चिनिया पक्षले पनि चासो लिएको बेला नेपालले पनि तदारुकता देखाउँदै विवेक पुर्याउँदै कूटनीतिक पहललाई कसिलो बनाएर नाका खुलाउने विषयमा प्रभावकारी ढङ्गले प्रस्तुत हुँदा सबै सिंहदरबारको कुर्सीमा बसेपछि निकै फुर्ती आउँछ माननीय ज्यूहरूलाई। एकैछिनमा कायापलट गरिदिन्छु, अनियमितता र बेतिथि तह लगाइदिन्छु, यस्तै दम पनि। सरकार बनेपछि यस्तै निकै फुर्ती देखियो, तर यति बेला हावादारी भयो। गृहमन्त्रीले हुङ्कार गरे सिन्डिकेट हटाइदिन्छु, ठेकेदारलाई लगाम लगाउँछु भनेर सुविधाको नाममा आखिर दुविधा नै दुविधा। यो कस्तो सरकारी पारा?
सिन्डिकेट कानुन त खारेज भइसकेको विषय भएको हुनाले यसलाई व्यवहारबाटै अब सिन्डिकेटलाई उन्मूलन गरौँ।
दर्शकवृन्द, सरकारले केही समय अघि यातायात क्षेत्रको एकाधिकार अर्थात् सिन्डिकेटको अन्त्य गरे भन्यो अनि सबै सर्वसाधारणले अपेक्षा गरेका थिए यातायात क्षेत्रमा अब सुधार हुन्छ, सहज र सुरक्षित यात्रा गर्न पाइन्छ, झुन्डिएर कोचाकोच भएर सार्वजनिक यातायातमा शास्ति र कष्टपूर्ण यात्रा गर्नु पर्दैन। तर उस्तै छ समस्या, उस्तै छ सकस। हो, उति बेला गृहमन्त्रीले गर्जिँदै भनेका थिए अब यातायात क्षेत्रको समस्या स्वाहा, समिति खारेजीको घोषणा, खाताको पैसा रोक्का गरियो। त्यति मात्र होइन, यातायात समितिका पदाधिकारीलाई पनि पक्राउ गरियो, ठाउँका ठाउँ तह लाइन्छ भनियो, हल्ला खल्ला ठुलै भयो। अनि सरकारले मात्र होइन, यातायात व्यवसायीले पनि अब कायल भयौँ, यातायात क्षेत्रको एकाधिकार अन्त्य भयो भने। तर सार्वजनिक यातायातमा उस्तै छ बेतिथि, उस्तै छ यात्रुलाई सकस, उस्तै छ चालक र सहचालकको व्यवहार, सुध्रिएको छैन मनोमानी। तिनै सवारी धनी, तिनै चालक र सहचालकको मनोमानी। कागजमा एकाधिकार अन्त्यको कुरा गरे पनि देखिएको छैन परिवर्तन र सुधार।
पहिला सिन्डिकेट हुँदा पनि उस्तै थियो हालत होइन, अहिले नहुँदा पनि उस्तै छ। हामी अब बिहान बेलुका गाडी चढ्ने क्रममा नि कहिले पनि राम्रोसँग सिट पाएर बसेको अवस्था छैन, जहिले पनि उभिएरै यात्रा गरिराख्नु परेको छ। अनि यसले जसले गर्दा अब हामीले दुःख पाएकै छौँ।
एउटा नारामा मात्रै सरकारले युज गर्यो होइन, तर चाहिँ व्यवहारिक रूपमा हेर्ने भने पालना भएको छैन।
जुन हामीले शास्ति पहिल्यै भोगिरहेका थियौँ त्यही शास्ति अहिलेसम्म छँदैछ।
हो, उसै गरी हत्तु हैरान छन् सार्वजनिक सवारी प्रयोगकर्ता। अनि एकाधिकारको अन्त्यको प्रचार भयो, समस्या भने जिउका त्यौं रह्यो। न सरकारी निकायले विकल्प दिन सक्यो, न नियमन र व्यवस्थापन गर्न सक्यो। अनि सरकारले 5 महिने प्रगति विवरणमा पनि ठूलो अक्षरले उपलब्धिको रूपमा उल्लेख गरिएको एकाधिकार अन्त्य कागजमा मात्रै सीमित देखियो। सरकारले एकाधिकारको अन्त्यसँगै सार्वजनिक यातायातलाई व्यवस्थित गर्न कार्यदल पनि बनायो। समग्र ऐन नियम कानुनी व्यवस्था, रुट अध्ययन, बस पार्क व्यवस्थापन, बिमा लगायत यातायात क्षेत्रमा देखिएको समस्यालाई सम्बोधन गर्ने गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न भनियो, कार्यदल बनाइयो। असार 17 को समय सीमा तोकियो, तर पूर्ण प्रतिवेदन अहिलेसम्म टुङ्गिएको छैन।
र हामी चाहिँ अब नीतिगत रूपमा तयार भयौँ भनिसके पछाडि संरचना पनि हाम्रो त्यही अनुसार चाहिँ तयार भएका छन्। अब हामी नीति र संरचना भइसके पछाडि कार्यान्वयन गर्ने काम मात्रै हाम्रो बाँकी हो। कार्यान्वयन पनि हामी गएका छौँ। केही ठाउँमा जस्तो सहरी इलाकामा हेऱ्यो भने त्यहाँ चाहिँ ठुला सवारी साधनहरू चाहिँ भित्रेका छन् भने अब हामी विद्युतीय सवारी साधन पनि भित्राउनुपर्छ भनेर चाहिँ लागिरहेका छौँ।
हो, हल्ला गरिएको तर रूप र स्वरूप नफेरिएको सार्वजनिक यातायात क्षेत्रको एकाधिकार समस्या उस्तै छ अहिले पनि। समस्या जस्ताको तस्तै, कोचाकोच यात्रु हाल्ने, भाडामा पनि मनोमानी र ठगी। सरकारले जति ठुलो काम गरे भने पनि सर्वसाधारणले पाएका छैनन् परिवर्तनको अनुभूति।
भएको छैन सहज यात्रा। आखिर सार्वजनिक यातायातमा एकाधिकार अन्त्यको घोषणा, कम्पनी ऐनमा दर्ता प्रणाली। आखिर सार्वजनिक यातायातमा एकाधिकार अन्त्यको घोषणा सरकारलाई कर असुल्ने र चर्चा बटुल्ने मेलो मात्र हो कि जनताले पनि राहतको महसुस पाउने हुन् त? जनतालाई सहज नहुने हो भने त सार्वजनिक यातायातमा एकाधिकार अन्त्यको घोषणाको आखिर औचित्य हुँदैन होला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01401770 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।